नमस्कार, म भाग्य न्यौपाने, अहिले म तेह्रथुम जिल्लामा आएको छु।
किन यति धेरै माया लाग्छ नि हो सोल्टिनी यो सोल्टालाई।
एकदमै भाग्यमानी महसुस गरेको छु यो भिडियो मैले यहाँहरूसम्म ल्याउन पाउँदा। मसँग तीनजना सानसाना भाइहरू हुनुहुन्छ, उमेरले 12-13 वर्ष मात्रै पुग्नु भएको छ। उहाँको
सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली।
यति हो।
अनि भाइले चाहिँ के पो कति वर्ष पुग्यो अरे यतिखेर?
म 12 वर्ष पुगेँ।
किन? ल पुग्यो, ठिक छ ठिक छ। तर अब के पो हुन्छ नि, गिटार बजाउँदै जानुपर्छ।
1 2 3।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि। मन भने सानो उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
उहाँहरू दुईजनाको स्वर सुन्नुभयो भने चाहिँ आजको यो भिडियो भाग्यले सही ल्याएछ है भनेर यहाँहरूले लाइक गर्नुहुनेछ। यहाँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, उहाँहरूको प्रतिभा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सुरुमै म अलिकति टेलर मात्रै फालिदिन्छु है त, तपाईँको भोइसको क्वालिटी एकचोटि पब्लिकलाई जाओस्, उहाँको पनि जाओस् है त।
सर सर माया ओरा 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 माया सर सर, फिक फिक मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर।
ल काउली बुढीकै आवाजमा एउटा गीत गाओस् न, त्यही गीत उहाँले गाउनुभएको थियो नि, सिन्धुली गाडी, सबैले है त सपोर्ट। ल उहाँले गाउनुहुन्छ, ल बसेर बसेर कि उठेर जे गरे पनि हुन्छ,
3 1 2 3।
सिन्धुली गाडी घुमेर हेर्दा सिन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सिन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
भिडियोलाई धेरै लाइक गरिदिनु होला। यो भाग्य न्यौपाने भन्ने मेरो नाममा च्यानल खोलेको थिएँ, यहाँ अपलोड गरेको छु है यो भिडियो। यहाँहरू सब्सक्राइब गरेर माया गरिदिनु होला, जोडिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
मसँग तीनजना सानसाना भाइहरू हुनुहुन्छ, उमेरले 12-13 वर्ष मात्रै पुग्नु भएको छ। उहाँको प्रतिभा हेर्ने हो भने उहाँहरू वर्षौँ पुरानो गायक जस्तो हुनुहुन्छ। बिचमा रहनुभएको भाइको अलिकति परिचय दिन चाहन्छु। तेह्रथुम जिल्ला जुन चाहिँ अलिकति विकटै जिल्ला हो, त्यहाँ बसेर पनि इन्टरनेटको माध्यमबाट उहाँ गिटार सिक्नु भएको छ। गिटार एकदमै मिठो बजाउनुहुन्छ। र यतापट्टि मेरो छेउमा एकजना भाइ हुनुहुन्छ, उतापट्टि पनि अर्कोजना भाइ हुनुहुन्छ। एउटा कुनै चाहिँ ती गीतहरू छन् जुन सुन्दा चाहिँ दर्शकले वाउ भन्ने खालका, गाइदिनुहोस् त।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटे रमाउला, सुन साइली साइली दियो मतीलाई हुरुरु, सम्झे कहिल्यै नरुनु। सुन निलम सेन्याङ, सेन्याङ लिम्बू।
यतिमै रोकौँ अहिले। तपाईँको नाम के हो भन्नुहोस् त? निलम सिन्हाङ लिम्बू है। भाइको नाम के हो?
मेरो नाम न्युजन नेपाली।
गिटार कसरी सिक्नुभयो नि तपाईँले चाहिँ? इन्टरनेटबाट?
इन्टरनेटबाट युट्युबबाट हेर्दै।
कति वर्ष पुग्नुभयो?
म 12।
12 वर्ष है। कति वर्ष भयो नि यसरी गिटार बजाउन थाल्नुभएको?
1 वर्ष।
1 वर्ष भयो।
मजाले भएको छैन, 5 महिना जति होला।
5 महिनामै बजाउन जान्ने हुनुभयो है। बिहान बेलुका कतिचोटि प्र्याक्टिस गर्नुहुन्छ?
दिनमा 5 घन्टा जति त हुन्छ।
5 घन्टा जति। मम्मीले पिट्नुहुन्न कति गिटार चलाइराखेको भनेर भन्नुहुन्न?
अँ, त झन् सपोर्ट चाहिँ गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ। भाइले एउटा गीत गाएर सुनाउनु पर्छ है उतापट्टिबाट है। उतापट्टिको भाइहरू सबैको इन्टरभ्यू मैले तातो खबरमा लिएर आएको छु। यसो गरौँ न त, घर गागन भाइले गाउने, तपाईँलाई आउँछ कि आउँदैन?
अलिअलि मात्रै आउँछ।
ल तपाईँ सपोर्ट गरिदिनु, उहाँले गाउनुहुन्छ है त। ल म यतापट्टि पो यो यसलाई बोकेर गाउनु है त। ल 1 2 3।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सानाले उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी थितिसवारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तनैले यहाँ भए नि, मन भने सानाले उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
एकदमै बबाल छ है त। अब भाइले कार्यक्रम चलाउने है त।
म चलाउने। यहाँ हुनुहुन्छ हाम्रो दर्शक, के पो भन्छ, न्युज नेपाली एकदम राम्रो राम्रो गीत गाउनुहुन्छ। उहाँ पनि हुनुहुन्छ हाम्रो निलम सर। उता झन् म भन्दा कस्तो के
काउली बुढीकै आवाजमा ल इन्टरभ्यू लिनु पर्यो भाइले है त।
इन्टरभ्यू। भाइहरूको नाम चाहिँ के हो सुरुमा भन्नु पर्यो नि त।
त मेरो नाम न्युजन नेपाली पर्यो।
ल तपाईँको चाहिँ के हो पर्यो?
त मेरो त झन् निलम लिम्बू पर्यो।
ल ठिक छ, ल ठिक छ। अनि यो गिटार बजाउनु चाहिँ भाइले कहाँबाट सिकेको?
मैले इन्टरनेटबाट सिकेको।
हो र, म पनि सिक्नु खोज्छु तर आउँदैन त, के भएको?
यता क्यामेरातिर हेरेर भन्नु पर्यो है।
अनि तर उहाँले चाहिँ गाउनु कहिलेदेखि सिक्नु थाल्नु भएको?
मैले त हिजोदेखि मात्र सिक्नु थालेको।
आमामामामा, हिजोदेखि? ल ठिक छ, ल ठिक छ। उसो भने अलिक राम्रो गाउनु होइन, अनि गाएर म के पो म तँलाई इन्डिया
नेपाल आइडल।
काठमाडौँ नेपाल आइडलमा लगेर फर्स्ट बनाएर प्राइज धेरै दिन्छु धेरै। अनि भाइले चाहिँ के पो कति वर्ष पुग्यो अरे यतिखेर?
म 12 वर्ष पुगेँ।
किन? ल पुग्यो, ठिक छ, ठिक छ। तर अब के पो हुन्छ नि, गिटार बजाउँदै जानुपर्छ होइन?
ल काउली बुढीकै आवाजमा एउटा गीत गाओस् न। त्यही गीत उहाँले गाउनुभएको थियो नि, सिन्धुली गाडी, सबैले है त सपोर्ट। ल उहाँले गाउनुहुन्छ। ल बसेर बसेर कि उठेर जे गरे पनि हुन्छ, बस्नुहोस् बस्नुहोस्।
3 1 2 3। सिन्धुली गाडी घुमेर हेर्दा सिन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सिन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
अब म चलाउँछु है त। अब तपाईँ बस्नु है त। अलिकति जोड्न चाहन्छु, तेह्रथुम जिल्लामा छु म अहिले। सानसाना उदयमान कलाकार भन्न चाहन्छु, राम्रा प्रतिभा भन्न चाहन्छु। तिनजना आफैमा आफ्ना विशेषता हुनुहुन्छ, दुईजना गायक हुनुहुन्छ, उहाँले पनि गीत गाउनुहुन्छ। अब तिनै गानालाई म मन बिनाको भनेर म पनि यसो गाए जस्तो गर्छु है त। भिडियोलाई धेरै लाइक गरिदिनु होला। यो भाग्य न्यौपाने भन्ने मेरै नाममा च्यानल खोलेको थिएँ, यहाँ अपलोड गरेको छु है यो भिडियो। यहाँहरू सब्सक्राइब गरेर माया गरिदिनु होला, जोडिनु होला। र तातो खबरमा उहाँहरूका आआफ्ना इन्टरभ्यूहरू आउँदैछन्। यो चाहिँ एउटा टेलर जस्तो मात्रै छ, पिक्चर चाहिँ त्यहाँ छ है पुरा। किनकि उहाँहरू यति भर्सटाइल हुनुहुन्छ कि कसैले गाउँदा गाउँदै नाच्न सक्ने खुबी पनि छ, आफैमा एउटा प्रतिभावान हुनुहुन्छ। तेह्रथुम जिल्लाका ती तिनजना बाल कलाकार भन्छु म। पछिल्लो समय बाल कलाकारले स्थान पाउन थालेको छ। जसरी अशोक दर्जी भाइले चाहिँ पाइसकेपछि बाल कलाकार मनिष लिम्बू भाइ आउनुभयो, उहाँ पनि धेरै चर्चामा हुनुहुन्छ। यसरी नै सपोर्ट गरिदिनु पर्यो यी सानसाना कलाकारहरूलाई।
मैले उहाँलाई त एकचोटि त सम्झाइसकेको छु, सुरुभन्दा धेरै चाहिँ पढ्नु पर्यो सबै भनेर। अब एकैचोटि सबैले मन बिनाको धन ठुलो कि भने है त। गिटार आउँछ कि आउँदैन त्यसमा?
आउँछ।
ल तपाईँबाटै सुरु, ल स्टार्ट, बजाउनु बजाउनु।
मन बिनाको
आउँछ नि है सबैलाई?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, ओ गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यो तिनजनामा कसले राम्रो गाउँछ जस्तो लाग्यो? सबैले राम्रो गाउनुहुन्छ है? है सबैले राम्रो गाउनुहुन्छ। सङ्गीत कसैले पनि सिक्नु भएको छैन है?
सङ्गीत
सङ्गीत क्लासहरू लिनुभएको छैन है?
मैले त छैन।
छैन है। अब तपाईँहरू पढाइमा चाहिँ को जान्ने हुनुहुन्छ नि तिनजनामा?
पढाइमा? पढाइमा चाहिँ होइन, त्यहाँ उयो कम्प्युटरमा चाहिँ खतरा छु म।
कम्प्युटरमा चाहिँ बाबु खतरा हो?
कम्प्युटर सब्जेक्टमा चाहिँ।
ए कम्प्युटर सब्जेक्टमा चाहिँ। अब के छ त, उता पल्लो छेउको बाबुले त मलाई इन्टरभ्यूमा काठमाडौँतिर कुद्ने भन्नुभएको छ, तेह्रथुम मन पर्दैन, अब यहाँ बस्दा बस्दै वाक्क लाग्यो भनिसक्नु भएको छ। अब के छ तपाईँहरूको योजना चाहिँ? ए पछि गएर कहाँ जाने मन छ?
पछि चाहिँ गिटार सिकेर पढेर पढिसकेर गिटार सिकेर चाहिँ उता ब्यान्डहरू हुन्छ नि, ब्यान्ड गिटारहरू बजाउने ब्यान्ड, त्यस्तोमा जाने सोच छ मेरो चाहिँ।
बाबुको के छ?
म चाहिँ पढिसकेर सङ्गीत लिने मन छ।
सङ्गीत क्लास सिक्ने मन छ काठमाडौँ गएर?
हजुर।
बाबुको के छ?
मेरो नि त्यही हो।
बाबुको त खेल्ने ओर्ने डान्स गर्ने होला नि त, होइन?
होइन? पढेर यस्तै कि मेरो भाषामा जाने,
धेरै बसेर धेरै पढेर यता उता काठमाडौँतिर।
यहाँबाट काठमाडौँ कतातिर पर्ला?
पश्चिम।
काठमाडौँ त
पश्चिम
ल धरान धनकुटा भेरेटा सोल्टिनी ज्यू।
कुन भेटैमा भयो?
भेटैमा भयो है त। ल 1 2 म पनि गाउँछु है, 3।
बजाउने हो।
भेटैमा
भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेरेटार सोल्टिनी ज्यू जोडाउने घर बार, धरान धनकुटा भेरेटार सोल्टिनी ज्यू जोडाउन घर बार। हा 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 हा। सन्जोडले
अब कुन गाउने त? तिनजनाको छलफल गरेर सुन्न साइली, कुन गाउने? कुन गाउने?
सर सर होइन, सर सर माया वर वर भन्ने।
ल ल तिनजना है, 1 2 3। सर
सर सर माया ओरा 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 माया सर सर, फिक फिक मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर।
अब एकैचोटि सबैले गाउने ल, किन यति धेरै माया लाग्छ नि है। ल 1 2 3।
किन लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई।
गिटार बजाइदिए हुन्छ ल सुन।
माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि बढ्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते।
अब सुन साइलीको सेकेन्ड लाइन हुन्छ नि, सुन साइली भनेर एकैचोटि आउँछ।
सुन साइली,
ल 1 2 3
सुन साइली साइली दियो मतेलाई
बाट हुन्छ।
हुरुरु सम्झी कहिले नरुनु, सुन
ए नरु अरे सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली।
यति हो। अब म अलिकति जोड्न चाहन्छु, म तेह्रथुम जिल्लामा छु। तिनजना भाइहरूसँग भेटेर यो इन्टरभ्यू यहाँहरूसम्म ल्याउँदा एकदमै खुसी लागेको छ, किनभने सबै राम्रो छ है। उहाँहरूको पुरा उहाँहरूले गाएको एकदमै राम्रो जो मोबाइलबाट खिचेको छु, क्यामेराबाट राम्रो तरिकाको उहाँका इन्टरभ्यूहरू भने मैले तातो खबरमा लिएर आउनेछु। यहाँहरूलाई आग्रह गर्न चाहन्छु, भिडियोलाई धेरै लाइक गर्नुहोला। भाइ बहिनीहरू जो भाइ साना साना भाइहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गरिदिनु होला। अब लिम्बू भाषाको गीत पनि सुन्नु पऱ्यो नि, म पनि लिम्बू नै हो है, एउटा सुनौँ न त है। के होइन?
किन हुन्छ?
न्यौपाने
ए नेउपाने चाहिँ हो। ल ल
आउँछ अलिअलि मात्रै।
ल हुन्छ, लिम्बू भाषा सुन्नु पर्यो। ल
ए अघि अन्त
अघि ल ल
अघिको आउँछ, अघिकै हान्नु हो नि त,
गाना मलाई आउँदैन, पछाडि पछाडि हानिदिइहाल्छु।
ल ल स्टार्ट।
मलाई नि आउँछ अघिको त अलिअलि।
ल
केला रे जस्तो केला रे सुक्सु केला रे पाक्छु केला रे पाक्छु केला रे नेक पाक्छु केला रे।
यो खाने हो यामुरे सबैलाई आउँछ कि आउँदैन?
आउँछ।
ल 1 2 3।
खाली हो यामु ए कान्छा, खाली हो यामु ए, खानी हो यामु ए कान्छा, खानी हो यामु ए। सातु जनम तिम्रै नाममा गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म। हातमा समय घुम्ती घुमाई भगाइलानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खानी हो यामु ए कान्छा, खानी हो यामु ए।
ल एकदमै राम्रो लाग्यो, एकदमै राम्रो छ प्रतिभाहरू। भाइले नै भन्नु पऱ्यो है, भिडियोलाई लाइक गरिदिने, कमेन्ट गरिदिने, सेयर गरिदिने, जे जे भन्नु मन छ। ल भाइबाट स्टार्ट होस् है। मेरो यो चाहिँ मेरो च्यानलको नाम के हो थाहा छ? भाग्य नेउपाने भन्ने च्यानल छ त त्यो।
हजुर, तातो खबर।
ल त्यसबाट भनिदिनु पऱ्यो है त। ल लाइक गरिदिनु होला, हाम्रो प्रतिभा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्नु पऱ्यो है त।
हाम्रो यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो हाम्रो भिडियोलाई हेरेर लाइक पनि, कमेन्ट पनि, सेयर पनि गरिदिनु होला।
बाबुले पनि भन्नु पऱ्यो।
धन्यवाद तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा। म चाहिँ के भन्न चाहन्छु भन्दा हामीहरूको भिडियोमा लाइकहरू गरिदिनु होला, कमेन्टहरू, सेयर, सब्सक्राइबहरू गरिदिनु होला।
परतिरको बाबुले त काउली बुढीको आवाजमा भनिदिने हो नि त। ल ल समातेर भन्नु पऱ्यो।
धन्यवाद। यो हाम्रो भिडियोलाई चाहिँ एकदम मन पराएर लाइक गरिदिनु होला, सेयर कमेन्ट अरू के के हुन्छ त्यो सबै गरिदिनु होला। धन्यवाद।
अब अन्तिममा कुनै गीत सर्टकटमा जाउँ, कति मिनट भइसक्यो?
भन्छु आज हुन्छ यो सर्टकटबाट त अर्को अर्को मिसाएर राखेको छु नि होइन।
एक ल कुन कुन
लगाउँछु नि, हेर्नु गर्दैन।
ल
हिँड्ने गर्दैन।
ल 1 2 3।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर। ए मेरो हजुर तिमी यादमा तिमी मेरो साथमा दुनियाँकै हरेक खुसी दिन्छु तिमीलाई, त्यो तिम्रो सम्झना दुनियाँलाई दिनेछु, हरेक तिम्रो साथमा दिन्छु। अनि के भन्नु एउटा दामी।
सक्यो है। म अब अन्तिममा भन्छु है त, उहाँहरूका यो व्यक्तिगत रूपमा मैले इन्टरभ्यू लिएको छु, एक एकवटा गरेर उहाँलाई छुट्याएर इन्टरभ्यू लिएर आएको छु तातो खबरमा। यहाँहरूले यो हेरिसकेपछि त्यता एकचोटि जानु होला है त। अनि म आग्रह गर्न चाहन्छु भिडियोलाई लाइक गर्न छुटाउनु भयो भने अन्तिममा गर्नुहोला, सब्सक्राइब गरेर मलाई माया गरिदिनु होला। फेसबुकमा पनि जोडिन सक्नुहुन्छ, भाग्य न्यौपाने सर्च गरेर। इन्स्टाग्राम चलाउनुहुन्छ भने त्यहाँ मजाले स्वागत छ है, त्यहाँ यहाँहरूलाई इन्स्टाग्राममा भाग्य न्यौपाने सर्च गरेर त्यहाँ पनि गर्न सक्नुहुन्छ। सबै भाइलाई भविष्यको।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।